हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 डिसेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भएछु। समग्रमा सुरुमा हामीले हेर्दाखेरि चाहिँ इम्पोर्टेन्ट न्युजबाट जाउँ। हामी न्युजबाट हेर्दाखेरि हाम्रो सिटी होटलको चाहिँ 80% राइट सेयर चाहिँ एडजस्ट भएको छ भनेपछि भोलिदेखि यसले अलिकति सप्लाई बढाउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। आज लिस्टेड भयो, अब भोलिदेखि यसले कारोबार सुरु गर्छ। र समग्रमा नेप्सेमा 3 अर्ब 49 करोडको भोल्युम आएको छ। थोरै स्लाइटली 6%को भोल्युममा गिरावट हो। हिजोको कम्पेरिजनमा हेर्दाखेरि लगभग सिमिलर रेन्जमा भोल्युम आइरहेको छ र क्यान्डलस्टिक प्याटर्नमा प्राइस एक्सनबाट हेर्दाखेरि पनि मार्केट साइडवेज पोजिसनमा बसिरहेको छ। यो लेभलमा साइडवेजमा बस्नु भनेको मार्केटको लागि कतिको पोजिटिभ न्युज हुनसक्छ अथवा यसले अलिकति फेरि करेक्सन मोड कन्टिन्युएसन गर्न सक्ने सम्भावना हुन्छ कि भन्ने दुईवटा फ्याक्टरलाई हामीले कन्सिडर गर्न सक्छौँ। टेक्निकल पर्सपेक्टिभको हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ, तर समग्रमा यो लेभलमा साइडवेज बस्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्टहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने भोल्युम पर्सपेक्टिभको अलिकति टेक्निकल्ली इम्पोर्टेन्ट सेक्टरहरूमा चाहिँ भोल्युमहरू वृद्धि भइराख्दाखेरि अरू सेक्टरहरूमा चाहिँ भोल्युममा गिरावट आइरहेको छ। र मार्केट चाहिँ लगभग 1.66 अङ्कले चाहिँ करेक्सन भएर 2607.37मा क्लोज भएको छ। लगभग यही रेन्जमा चाहिँ खेलिरहेको छ। 2580 भन्दा मार्केट तल नजाउन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स बिल्ड हुन सक्छौँ। त्यो लेभलबाट तल गयो भने चाहिँ अलिकति लामो समयसम्म अथवा नेक्स्ट 1 मन्थसम्म चाहिँ साइडवेज लम्बिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएन भने चाहिँ मार्केट माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र हामीले पुरानो डाटाहरू पनि एनालाइज गर्दाखेरि डिसेम्बर मन्थ भनेको लगभग लगभग बटमिङ लागेको मन्थ मान्न सकिन्छ। एक लेभलको डिसेम्बरमा बटमिङ लाग्छ र नेक्स्ट हाम्रो बटमिङ भनेको चाहिँ मार्चको लेभलमा लाग्ने गर्छ। मार्च पछाडि चाहिँ टप लाग्ने भनेको हाम्रो जुन जुलाईको बेलामा चाहिँ टप लाग्ने गर्छ। त्यो मार्केटको ट्रेन्ड लगभग त्यही खालके सिनेरियो देखिरहेको छ। र डिसेम्बरमा हामीले लगभग 10-12 वर्षको एनालाइज गरेर हेर्दाखेरि डिसेम्बर महिनामा चाहिँ लगभग एक वर्ष मात्रै अलिकति बढेको थियो भने धेरैवटा बटमिङ जोन चाहिँ डिसेम्बरको मन्थमा पनि लागेको थियो मार्केटमा। 98वटा कम्पनी आज लगभग एक अङ्कले घट्दाखेरि बढेका छन् भने सर्किट लेभलमा बढ्ने कम्पनी भनेको हाम्रो नयाँ दुईवटा आइपिओ आएको छ, स्वस्तिक लघुवित्त र एसवाई प्यानलको आइपिओ चाहिँ सर्किट लेभलमा कारोबार गरेको छ भने त्यस पछाडि हेऱ्यौँ भने लगभग यसलाई पनि आइपिओ श्रीनगर आइपिओ हिजो अलिकति करेक्सन मोडमा गएको थियो हिजो भने आज यसले अलिकति पोजिटिभ इम्प्याक्ट देखाएको छ। र एमएचसिएल पनि 3.91%ले बढेको छ। त्यस पछाडि आशा लघुवित्त यसको प्राइस एडजस्ट भइसकेको छ र यसमा पनि अलिकति मोमेन्टम देखिएर लगभग माइक्रो फाइनेन्समा 40,000 किताभन्दा बढीको कारोबार भनेको अलि राम्रै किताको कारोबार चाहिँ हामी हेर्न सक्छौँ। त्यस पछाडि किताको बेसिसमा हेऱ्यौँ भने एसएआइएल बढ्दाखेरि सबैभन्दा धेरै किता कारोबार भएको छ र शिवम सिमेन्ट त्यस पछाडि परेको छ। युएमएचएल युनाइटेड मोदी चाहिँ लगातार तेस्रो नम्बरमा परेको छ र 149वटा कम्पनी चाहिँ करेक्सन मोडमा जाँदाखेरि सर्कल लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने एमकेसिएल लगभग 8%ले गिरावट आएको छ भने टिएसएचएल 3 स्टार हाइड्रो पावर चाहिँ हिजो लगभग यसमा पोजिटिभ इम्प्याक्ट देखाएको थियो, झन्डै झन्डै सर्कल लेभलमा कारोबार भएको थियो भने आज चाहिँ 4%को गिरावट आएको छ। किताको पर्सपेक्टिभबाट हेर्दाखेरि जम्मा 7,267 किता कारोबार भएको छ, त्यो भनेको मिनिमम हो। लकिङ खुलि नसकेको स्टकहरूमा चाहिँ यसलाई हामीले मिनिमम रूपमै लिन सक्छौँ। र किताको बेसिसमा हामीले हेऱ्यौँ भने एनजिपिएल सबैभन्दा धेरै किता कारोबार भएको छ, त्यसबाट बिएचसिएल छ, केबिएल छ, कुमारी ब्याङ्क र जोशी चाहिँ हाइड्रो पावर र युपिसिएल हाइड्रो पावर चाहिँ लगातार 1 लाखभन्दा बढी किता कारोबार हुनेमा टिपिसिएल र वरुण पनि परेका छन्। र 11वटा कम्पनी अनचेन्ज छ, जुनमा केपिएल, बिडिसी, जेबिबिएल, ज्योति विकास ब्याङ्क, खानीखोला, माछापुच्छ्रे ब्याङ्क, नेपाल ब्याङ्क, एनआइसिएसएल लघुवित्त, ओएचएल, एसबिएल र सिन्धु देखिन्छन्। त्यस पछाडि हाम्रो साना किसान ब्याङ्क चाहिँ अनचेन्ज भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एनजिपिएल सबैभन्दा धेरै हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ। त्यस पछाडि श्रीनगर एग्रो नयाँ आइपिओ आएको, हिजो अलि सेलिङ प्रेसर देखिएको थियो भने आजदेखि अलिकति पोजिटिभ आउन थालेको छ र अर्को आइपिओ पनि परेको छ सागर डिस्टिलरी। त्यस पछाडि एनएलआइसी यसको डिभिडेन्ड एनाउन्स गरेको छ, लगभग 20% 21%को डिभिडेन्ड एनाउन्स आएको छ, रेन्ज त्यही रेन्जमा छ। नेपाल लाइफको क्यास डिभिडेन्ड चाहिँ 16% र 5% चाहिँ बोनस सेयर। त्यस पछाडि शिवम सिमेन्ट धेरै किता कारोबार भएको छ। र भोल्युम पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि एनजिपिएल, श्रीनगर एग्रो, त्यस पछाडि शिवम सिमेन्ट, युएमएचएल र बिएचसिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने नयाँ आइपिओहरू नै परेको छ, लगभग 4वटा नयाँ आइपिओ र एसबिएल परेको छ। हाम्रो समग्रमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ आज लगभग 4वटा सेक्टरहरू पोजिटिभ हुँदाखेरि, 4-5वटा सेक्टर पोजिटिभ हुँदाखेरि ट्रेडिङलाई हामीले कन्सिडर गर्दैनौँ त्यति।
Micro finance, manufacturing, life insurance र ब्याङ्किङ सेक्टर पोजिटिभ हुँदाखेरि अरू सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। 1% भन्दा बढीको करेक्सन कुनै पनि सेक्टरमा देखिएको छैन। सबैभन्दा धेरै पर्सेन्टको गिरावट भनेको फाइनेन्स सेक्टरमा हो, 0.65%को। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा 554%, 0.54%को गिरावट देखिन्छ। हाइड्रो पावर सेक्टरमा 0.36को देखिँदाखेरि बढ्ने क्रममा म्यानुफ्याक्चरिङको अलिकति बढी बढेको छ। यसको अलिकति मेजर इम्प्याक्ट भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो दुईवटा एसआई प्यानलको आइपिओ र श्रीनगर आइपिओ, सागर डिस्टिलरी पनि रिसेन्ट आइपिओ, यो लगभग तिनवटा आइपिओ भएको कारणले यसमा मोमेन्टमहरू धेरै देखिएको रे, पोजिटिभ इम्प्याक्ट भएर यसले लगभग लगभग रिसेन्ट हाईको लेभलमा पुगिसकेको छ भने तिनवटा कम्पनीमा चाहिँ करेक्सन देखिन्छ, घोराई सिमेन्ट, ओएमएचएल र सर्वोत्तम सिमेन्टमा। र त्यस पछाडि हाम्रो अर्को बढेको सेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ मिक्स जस्तो देखिएको छ। 9वटा कम्पनी बढ्दाखेरि 7वटा कम्पनीमा करेक्सन आएको छ। लगभग सुरु फर्स्ट आवरमा अलिकति करेक्सन आयो, त्यस पछाडि मार्केट स्टेबल भएर साइडवेज पोजिसन बन्यो। आज ओभरअल टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मार्केटलाई चाहिँ साइडवेज पोजिसनकै रूपमा चाहिँ हामी लिन सक्छौँ। त्यस पछाडि हामीले अलिकति इम्पोर्टेन्ट सेक्टरमा हामीले क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर देखिन्छ। यसमा चाहिँ सुरुमा अलिकति करेक्सन, त्यसबाट माथि बढेर कन्टिन्यू करेक्सन, साइडवेज प्याटर्नको करेक्सन देखिरहेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति करेक्सन प्याटर्न अलि धेरै समयसम्म लम्बिरहेको जस्तो देखिएको छ अरू सेक्टरभन्दा, र ब्याङ्किङ सेक्टरमा पनि बटमिङ फेजमा पुगिसकेको छ। र अर्को पोजिटिभ भएको सेक्टरमा चाहिँ हाम्रो माइक्रो फाइनेन्स हो। यसले पनि लगभग दिनभरि नै साइडवेज पोजिसन बसेर लास्ट आवरमा मात्रै अलिकति पोजिटिभ देखिएको थियो भने लाइफ इन्सुरेन्स पनि लगभग लगभग त्यही कन्डिसनमा 9वटा सेक्टरहरू लाइफ इन्सुरेन्सको डिभिडेन्डहरू सुरु भइसकेको छ। सिएलआईले पनि डिभिडेन्ड एनाउन्स गरेको छ। जेनरली डिभिडेन्ड एनाउन्स गरिसकेपछि त्यो कम्पनीहरू माथि ओपन भएर अलिकति सेलिङ प्रेसर देखिने गर्छ। त्यो खालको कन्डिसन चाहिँ हाम्रो मार्केटको लगभग पुरानो हिस्ट्रीहरू हेरेर पनि त्यही सिनेहरू देखिन्छ। त्यही भएर डिभिडेन्ड एनाउन्स गरिसकेपछि किन्नुभन्दा पनि अलिकति वेट गरेर बाइङ पोजिसन लिनु चाहिँ उपयुक्त हुन्छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 6%को गिरावट आउँदाखेरि भोल्युममा हाइड्रो पावर सेक्टरमा पनि 1.84%को गिरावट लगभग उस्तै उस्तै भोल्युम आएको छ भने म्यानुफ्याक्चरिङमा 25%को गिरावट देखिँदाखेरि ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्समा भने पोजिटिभ देखिएको छ। 12.87%को वृद्धि देखिएको छ भने माइक्रो फाइनेन्समा 16.77%को र इन्भेस्टमेन्टमा पनि 17%को चाहिँ वृद्धि देखिएको छ भोल्युममा। अरू म्यासिभ सेक्टरहरूमा चाहिँ भोल्युममा करेक्सन नै देखिएको छ। र क्यापिटल वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अझै डोमिनेन्स देखिन्छ, 44% लगभग झन्डै झन्डै 45%को वेटेज देखिन्छ भने त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर सेकेन्डमा र लाइफ इन्सुरेन्स परेको छ 7.95 र म्यानुफ्याक्चरिङ 11.24% देखिन्छ भने ब्याङ्किङ सेक्टरमा पनि बिस्तारै भोल्युमहरूमा राइज देखिरहेको छ। अघिल्लो प्याटर्नहरू हेर्दा भन्दा 6.97% लगभग लगभग 7%को भोल्युम वेटेज देखिन्छ भने माइक्रो फाइनेन्समा पनि 6.77%को वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन अथवा स्पेसली भन्नुपर्दा 2580को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा कन्फिडेन्स साथ बस्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो लेभलबाट तल गयो भने चाहिँ अलिकति साइडवेज पोर्सनमा जाने र अलिकति साइडवेज करेक्सन कन्टिन्युएसन हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो लेभल भनेको हाम्रो लगभग स्ट्रङ सपोर्ट जोन हो। त्यो लेभलमा गएर पनि रिटर्न ब्याक छिट्टो भइसकेको छ, किनभने लामो समयदेखि 2580को लेभलमा साइडवेज खेलिरहेको जोन हो। त्यो भएको कारणले यसलाई इम्पोर्टेन्ट सपोर्टको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। एमएससिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू बिस्तारै घट्ने क्रम छ। अब यही लेभलमा साइडवेज कन्टिन्युएसन भयो भने चाहिँ छिटै नै पोजिटिभ हिस्टोग्रामहरू हुन सक्ने चान्स चाहिँ प्रबल हुन्छ। लगभग नेक्स्ट हप्तासम्म चाहिँ यो लेभलमा साइडवेज भयो भने चाहिँ मार्केटले फेरि 2730को यात्रातिर जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो लेभलमा साइडवेज भएर अप ट्रेन्ड कन्फर्मेसन हुनुपर्ने हुन्छ। आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अझै पनि 47को रेन्जमा छ र हामीले आरएसआईको यो ट्रेन्ड लाइन तान्यौँ भने त्यो लेभललाई चाहिँ ब्रेक गरिसकेको छ, तर लगभग यो लेभलबाट हेर्दाखेरि चाहिँ त्यति ब्रेक गरिसकेको देखेको छैन। अब छिटै नै रिभर्सलको सङ्केतहरू देखाउन चाहिँ जरुरी छ। ब्याङ्किङ सेक्टरलाई स्पेसली हेर्दाखेरि ब्याङ्किङ सेक्टर भनेको लामो समयदेखिको एकदम राम्रो सपोर्ट जोनमा आएको छ। 1320को रेन्ज, 1280देखि 1300को रेन्ज भनेको एकदम स्ट्रङ सपोर्ट जोन हो। जुन यो फर्स्ट लेभलको स्विङ सकिएको थियो त्यस पछाडि यसले सपोर्ट लिएको जोन भनेको यो हो। यो लेभलबाट तलतिर जानु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, तर त्यो खालको सिनेरियो अहिले नै क्रिएट भइसकेको छैन। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बाइङ पोजिसन रिस्क लिने जोन भनेको चाहिँ यही लेभल हो। अहिले यहाँनिर बाई गरेर अलिकति माथि गयो भने लगभग 1380को रेन्जमा ट्रेडिङ पर्सपेक्टिभबाट सेल गर्न सक्नुहुन्छ, अथवा माथि नै गयो भने हाम्रो नेक्स्ट 1450को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन सक्छ। अहिले स्ट्रङ सपोर्टको जोनमा छ, स्टप लस राखेर हजुरहरूले ट्रेडिङ सेटअपहरू चाहिँ ब्याङ्किङ सेक्टरबाट लिन सक्नुहुन्छ। यसमा अलिकति पोजिटिभ इम्प्याक्ट भनेको चाहिँ के हो भने भोल्युममा राइज देखिरहेको छ र यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। एकदम स्ट्रङ सपोर्टको जोनमा चाहिँ भोल्युममा राइज देखिनु भनेको चाहिँ बायरहरू अब चाहिँ इन्ट्रेस्टेड भयो र आरएसआई पनि बिस्तारै अपट्रेन्ड मोमेन्टमतिर चाहिँ जान थालिसकेको छ। त्यो भएको कारणले ब्याङ्किङ सेक्टरमा कन्फिडेन्स बिल्ड बढेर गएको छ र यसमा ब्याड न्युज जति आउनुपर्ने रिपोर्टहरू पनि लगभग आइसकेको थियो। बोनस सेयरहरू डिभिडेन्ड एनाउन्सको सिजन पनि लगभग लगभग सकिसकेको छ। एक दुईवटा कम्पनी बाहेक अब जसले दिन सक्ने तिनीहरूले लगभग लगभग सबैले एनाउन्स गरिसकेको छ, अब एक दुईवटा कम्पनी बाहेक। त्यो भएको कारणले प्राइसहरू पनि एडजस्ट भइसकेपछि यसमा मोमेन्टमहरू क्रिएट हुने गर्ने चाहिँ पुरानो रेकर्ड पनि छ। त्यो भएको कारणले मोमेन्टम क्याच गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। हाइड्रो पावर सेक्टर चाहिँ लगभग टप लेभलमै साइडवेज पोजिसन लिइरहेको छ। हामीले भन्दै गरेको भनेको चाहिँ 3400 भन्दा माथि मोमेन्टम क्रिएट नगर्दाखेरि चाहिँ हामी फ्रेस इन्ट्री चाहिँ गर्दैनौँ र यदि हजुरसँग पहिल्यैदेखि छ यो बटममा किन्नुभएको छ भने यो लेभलबाट चाहिँ बोलिन्जर ब्यान्डभन्दा तलतिर एग्रेसिभ रूपमा करेक्सन मोडमा गयो भने चाहिँ हामी यसमा एक्जिट आउट स्ट्राटेजी लिन्छौँ। तर त्यो खालको सिनेरियो देखाइरहेको छैन, किनभने लगातार भोल्युममा चाहिँ गिरावट आइरहेको छ। त्यो भएको कारणले 3400 भन्दा माथि मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी यसमा फेरि रिइन्ट्रीको अपर्च्युनिटी पनि हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्दाखेरि लामो समयदेखि साइडवेज पोजिसनमा बसिरहेको छ। यसमा चाहिँ लगभग यो जोनमा साइडवेज जोनमा चाहिँ अहिले त्यति आत्तिएर बाई गरिहाल्नुपर्ने न्यू इन्ट्रीको लागि अपर्च्युनिटी क्रिएट भइसकेको भन्ने चाहिँ देखिँदैन। लगभग लगभग हामीले हेर्दाखेरि कि यो तलको सपोर्ट जोनमा आउनु पऱ्यो कि यो माथिको रेन्जलाई ब्रेकआउट गर्नु पऱ्यो। हामीले स्पेसल्ली भन्नुपर्दाखेरि लगभग कुन रेन्ज देखिन्छ भन्दाखेरि लगभग हाम्रो बोलिन्जर ब्यान्डको टप 5500 भन्दा माथितिर सस्टेन हुन थाल्यो भने इन्ट्री गरिन्छ, नभए अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। तर अहिले नै 100% भन्दा पनि तल्लो लेभलमा आउन सक्ने सम्भावना जीवितै छ। त्यो भएको कारणले तल्लो लेभलमा 50% र यो लेभलमा 50% इन्ट्री अपर्च्युनिटी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन सक्छ। हिस्टोग्राम पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू चाहिँ रातो हुने क्रम बल्ल सुरु भएको छ र आरएसआईमा पनि यो हाम्रो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। तर साइडवेज पोजिसनमा लामो समयदेखि बसेको भएको कारणले धेरै करेक्सन चाहिँ जान नसक्ने सम्भावना चाहिँ देखिँदैछ। फाइनेन्स सेक्टरलाई हेर्दाखेरि लामो समयदेखिको यो ट्रेन्ड लाइनको ब्रेकआउटको लागि वेट गरिरहेको छ र यो लेभलमा चाहिँ बिस्तारै एकुमुलेसन फेज चलाइरहेको छन् मान्छेहरूले। र हामीले स्पेसली टेक्निकल्ली कन्फर्मेसन बाइङ भनेको चाहिँ 2500लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फर्मेसन बाइङ गर्दैनौँ, किनभने डाउन ट्रेन्ड कन्टिन्युएसन भएको सेक्टरमा कन्फर्मेसन बाइङ गरेन भने चाहिँ अलिकति लामो समयसम्म होल्डिङ गरेर पैसाहरू चाहिँ स्टक हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो भएको कारणले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ त्यो लेभललाई ब्रेकआउट गरिसकेपछि मात्रै हामी फ्रेस इन्ट्रीको अपर्च्युनिटी चाहिँ देख्छौँ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टर च्यानलमा मुभमेन्ट भइरहेको छ, लगभग नेप्सेको प्याटर्न जस्तो छ त्यही खालको प्याटर्नमा चाहिँ मुभमेन्ट भइरहेको छ। आज अलिकति भोल्युममा राइज देखिएको छ। न्यू इन्ट्रीको लागि हामीले हेर्दाखेरि चाहिँ लगभग 5000को रेन्जभन्दा माथि जान जरुरी छ भने फेरि अलिकति तल्लो लेभलमा आयो र 4800को रेन्जमा आयो भने चाहिँ फेरि नयाँ इन्ट्रीको लागि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न सक्नुहुन्छ भने ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 5000को रेन्जलाई ब्रेकआउट गर्न जरुरी हुन्छ र यो लेभलभन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। च्यानललाई ब्रेक डाउन गएर एग्रेसिभ रूपमा करेक्सन, ओभरअल नेप्सेमा पनि करेक्सन, ब्याङ्किङ हाइड्रो पावर सबै सेक्टरमा करेक्सन देखियो भने चाहिँ यसले पनि लगभग 4800ले सस्टेन गर्न नसकेर त्यसलाई ब्रेकडाउन गर्न सक्ने सम्भावना चाहिँ जीवित हुन्छ र 4600सम्म जान सक्ने सम्भावना चाहिँ देखिन सक्छ। तर त्यो खालको कन्डिसन भनेको चाहिँ ओभरअल नेप्से र अरू सेक्टरमा डिपेन्ड भएको कारणले यही सेक्टर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बिस्तारै यसको डिभिडेन्ड एनाउन्सहरू सिजन चाहिँ बल्ल सुरु भएको छ। यसले अलिकति ढिलो गऱ्यो, अरू बिएफआइजभन्दा माइक्रो फाइनेन्सको चाहिँ अलिकति ढिलो हुन्छ र आज नै दुईवटा कम्पनीले पनि एनाउन्स गरिसकेको छ। जस्तै हामीले हेऱ्यौँ भने डिडिबिएलको 15%, त्यसपछि फर्स्ट माइक्रो फाइनेन्सको 6.5% भनेपछि अब बिस्तारै सबै स्टकहरूले एनाउन्स गर्दाखेरि चाहिँ यसमा पोजिटिभ इम्प्याक्ट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि पनि लगभग सेम प्याटर्न छ, यो पनि च्यानलमा मुभमेन्ट भइरहेछ। च्यानलको बटमिङको जोनमा बसेको बेला चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। अलिकति हामीले सपोर्टको रेन्जमा राखेर लगभग 12,900को रेन्जलाई सपोर्ट राखेर बाइङ अपर्च्युनिटी लिन चाहिँ सकिन्छ लाइफ इन्सुरेन्समा। यसमा पनि डिभिडेन्ड एनाउन्स सिजनहरू चाहिँ चलिरहेको छ। लगभग डिभिडेन्डहरू एनाउन्स भइसकेपछि पछि बुक क्लोजको बेलामा चाहिँ अलिकति पिकअप लिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। एनाउन्स भएपछि एनाउन्स गर्नुभन्दा अगाडि चाहिँ माथि पुगिसकेको हुन्छ, त्यो भएको कारणले त्यतिखेर चाहिँ इन्भेस्टरले सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छ, किनभने रिटेल इन्भेस्टरले चाहिँ बोनस सेयर एनाउन्स भयो भनेर एग्रेसिभ रूपमा बायरहरू आउने भएको कारणले, त्यो भएको कारणले उनीहरूले स्मार्ट मनीले चाहिँ त्यतिखेर एक्जिट आउट स्ट्राटेजी लिइरहेको हुन्छ जेनरली मार्केटमा। र त्यो डाइल्युट भइसकेपछि मात्रै मार्केटमा मोमेन्टमहरू देखिने गर्छ। त्यही भएर डिसेम्बर मन्थलाई चाहिँ अलिकति बटमिङको मन्थ पनि हामीले त्यो प्याटर्नबाट पनि कन्सिडर गर्न सक्छौँ, किनभने यो लेभलमा चाहिँ धेरैवटा कम्पनीको डिभिडेन्डहरू एनाउन्स भएर प्राइसहरू एडजस्ट भइसकेको हुन्छ। त्यो भएको कारणले बटमिङ लाग्ने कन्डिसनहरू चाहिँ देखिन सक्छ, देखिरहेको छ। त्यस पछाडि हामीले नन लाइफलाई हेऱ्यौँ भने नन लाइफ त बटमिङ जोनमा साइडवेज पोजिसनमा बसिरहेको छ। यसमा आत्तिनुपर्ने कन्डिसन केही पनि देखिँदैन। तल्लोको लेभलमा आयो भने बाइङ अपर्च्युनिटी लिने, लगभग यो लेभलमा पनि बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। स्पेसली ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ 11,000को रेन्जलाई ब्रेकआउट गरिसकेपछि सस्टेन हुन थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए तल्लो लेभलमा चाहिँ एकुमुलेसन फेज बिस्तारै चलिरहेको छ। अलिकति करेक्सन प्याटर्न कन्टिन्युएसन भयो भने चाहिँ 10,300को रेन्ज, 390को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ नन लाइफमा। इन्भेस्टमेन्ट सेक्टर पनि लगभग लगभग साइडवेज पोजिसनमा हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तो खालको कन्डिसनमा छ, त्यही खालको सिनेरियोमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर देखिन्छ। त्यो भएको कारणले हामीले यसलाई इन्ट्री अपर्च्युनिटीको रूपमा हेर्नलाई चाहिँ लगभग यो रेन्जमा आयो भने इन्ट्री, 100को रेन्जमा आयो भने इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सकिन्छ र ब्रेकआउट गरेर कन्फर्मेसन बाइङको लागि वेट गर्ने भने चाहिँ 107को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ। अलिकति मोमेन्टम देखिएको सेक्टर भनेको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर हो। यसमा अलिकति मोमेन्टम देखिनलाई प्लस पोइन्ट भनेको चाहिँ नयाँ दुईवटा आइपिओ आइरहेको छ। स्पेसली भन्नुपर्दा तिनवटा आइपिओ, श्रीनगर एग्रो, त्यस पछाडि सागर डिस्टिलरी र अर्को एउटा आइपिओ पनि छ। त्यो भएको कारणले आइपिओको मोमेन्टम लगातार सर्किट लेभलमा भएको कारणले यसमा पनि मोमेन्टम देखिरहेको छ। अरू सेक्टरहरूमा, अरू स्टकहरूमा चाहिँ त्यस्तो मोमेन्टम देखिएको छैन। हामीले भन्दै आएको थियौँ यो रेन्जमा 8200लाई ब्रेकआउट गरेर यो लेभलमा सस्टेन गरेर अरू स्टकहरूले पनि पोजिटिभ इम्प्याक्ट देखाउन थाल्यो भने चाहिँ हामीले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। स्टप लस, तर यसमा चाहिँ स्ट्रिक्ट स्टप लस राख्नुपर्ने हुन्छ। कन्डिसन हाम्रो 81,000, 81, 8,170, 80को 60को लेभलमा चाहिँ स्ट्रिक्ट स्टप लस राखेर चाहिँ बाइङ अपर्च्युनिटी चाहिँ लिन निकाल्न सकिन्छ। तर आइपिओको फ्याक्टरले मात्रै माथि बढेको कारणले यसको कन्टिन्युटीको चाहिँ कतिको प्रोफिट हुन सक्ने, अब आइपिओहरू बाई गरेको छ भने त्यसमा प्रोफिट निकाल्न सक्ने सम्भावना हुनसक्छ, तर अरू जेनरल स्टकहरूमा चाहिँ कतिको रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ त्यति राम्रो देखिँदैन। धेरै पर्सेन्टको रिटर्नहरू चाहिँ निकाल्न सकिँदैन। बिस्तारै सबै सेक्टरमा मोमेन्टम आउँदा सर्टेन पर्सेन्टको चाहिँ प्रोफिट निकाल्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ, लगभग 5देखि 10%को। त्यसको लागि चाहिँ रिस्कहरू चाहिँ धेरै छ। त्यो भएको कारणले रिस्क रिवार्डको रेसियो हेऱ्यौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर चाहिँ हाई देखिरहेको छ। होटल सेक्टरमा पनि लगभग त्यही खालको कन्डिसन हो हाम्रो म्यानुफ्याक्चरिङको जस्तै, तर होटल सेक्टरमा जम्मा एउटा आइपिओ आएको थियो बन्दीपुर, त्यो पनि लगभग लगभग अब सेलिङ पोजिसनतिर गइसकेको भएको कारणले यसले अल टाइम हाईको रेन्ज अथवा लामो समयदेखि साइडवेज खेलेको जोन भनेको 7100लाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा न्यू इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिँदैनौँ। बरु यसमा एक्जिट आउट स्ट्राटेजी खोज्न चाहिँ जरुरी देखिएको छ। होटल सेक्टरमा धेरैवटा कम्पनीको चाहिँ बोनस सेयर डिभिडेन्ड एनाउन्स भइसकेको छ। त्यो भएको कारणले अब यसमा डिभिडेन्ड आउन सक्ने स्टकहरू पनि लिमिटेड, अब एकदम मिनिमम भएको कारणले यसमा चाहिँ अलिकति साइडवेज पोजिसन र अलिकति करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिरहेछ। अदर सेक्टरलाई हामीले हेर्दाखेरि यो पनि लगभग हाम्रो इन्भेस्टमेन्ट सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तै साइडवेज पोजिसनमा बसिरहेको छ। डिस्ट्रिब्युसन प्याटर्नहरू चलिरहेको छ, स्ट्रेन्थहरू माथि जाने लुज भइरहेको छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2400को रेन्जलाई ब्रेकआउट गरौँ, 2420 भन्दा माथितिर ब्रेकआउट गरौँ र सस्टेन हुन थाल्यो भने हामी इन्ट्री गर्छौँ। र यो तल्लो लेभलमा 2250को रेन्जभन्दा तलतिर गएर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड गयो भने चाहिँ हामी यसमा एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ। र 2500को रेन्ज 2200को रेन्जमा आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। तर यसमा रिस्क रिवार्डको रेसियो चाहिँ एकदम मिनिमम भएको कारणले यदि तपाईँले बटमिङ जोनमा किन्नुभएको थियो भने चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्नुहुन्छ। फ्रेस इन्ट्रीको लागि चाहिँ त्यति उपयुक्त सेक्टरको रूपमा चाहिँ हामीले अदर सेक्टरलाई लिइरहेको छैनौँ अहिले तत्कालको लागि। जसको चाहिँ बटमिङ जोन लागेको छ त्यो सेक्टरहरूमा जान चाहिँ उपयुक्त हुन्छ र रिटर्न प्रोभाबिलिटीमा हेर्दाखेरि चाहिँ त्यो सेक्टरबाट बढी रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला।
कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। र हाइड्रो पावर सेक्टरको लकिङहरू पनि धेरैवटा हाइड्रो पावर सेक्टरको अब खुल्न आँटेको छ। लकिङ पछाडिको कन्डिसनहरू चाहिँ अथवा नयाँ लकिङको स्ट्याटसहरू के छ त्यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा चाहिँ लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.